विकेश शाह, कमन जेन्जी नेपाल अध्यक्ष। हामी सुरुदेखि नै हाम्रो एउटा के नेतृत्व रहेको थियो भने चाहिँ हामीले सबै सम्पूर्ण जेन्जीहरूलाई चाहिँ एकजुट भएर साझा रूपमा अगाडि बढौँ र हाम्रो मागहरू पुरा गरौँ भनेर हामी अघि बढेका थियौँ। तर हिजो जसरी अहिले सुशीला सरकारले जुन किसिमको अहिले क्रियाकलाप गर्नु भइरहेको छ त्यसमा हाम्रो कुनै पनि संलग्नता छैन भन्न चाहन्छौँ। जसरी सुशीला कार्कीले जुन दुष्प्रयास गर्नु भइरहेको छ, जेनजी बिच नै फुट ल्याउन खोज्नु भइरहेको छ, त्यसको हामी घोर निन्दा गर्दछौँ। सुशीला कार्कीले के गर्न चाहेको, उहाँको सरकारको सुरुदेखि नै फेक आइडीबाट उहाँको प्रस्ताव भयो, अदृश्य शक्तिहरूबाट चाहिँ उहाँको सिफारिस भयो र पछि गएर उहाँको सरकार गठन भयो, मन्त्रीमण्डल पनि त्यही प्रक्रियाले गठन भयो। अहिले आएर उहाँले फेरि त्यही फेक जेन्जीहरूलाई ल्याएर चाहिँ निम्त्याएर उहाँले सम्झौता गर्न जुन नाटक गर्नु भइरहेको छ, नाटक मोचन गर्नु भइरहेको छ, त्यसको हामी घोर निन्दा गर्दछौँ। तपाईँको साँच्चीकै जेन्जीहरूको सरकार हो भने खोइ जेन्जीहरू, हामीहरू खोइ त तपाईँहरूको मञ्चमा, खोइ तपाईँको टेबलमा हामी। तपाईँले यतिकै सम्झौता गर्ने, आफ्नो निर्देशनमा आफ्नो ठुलो छोरालाई राखेर जुन प्रकारको दुष्प्रयास गर्नु भइरहेको छ, जुन तपाईँले सम्झौतामा बस्न खोज्नु भइरहेको छ, त्यो कुनै पनि प्रकारले सही होइन। तपाईँले जेन्जीको माग साँच्चीकै पुरा गर्न खोजेको भए चाहिँ सबै जेन्जीहरूले एकमुष्ट ढङ्गले अगाडि आउन दिन सक्नु पर्थ्यो। हामीहरू बाटोमा उत्र्यौँ, मिराज ढुङ्गाना लगायत विभिन्न समूहहरू हामी साझा रूपमा मागपत्र लिएर साइन गरेर हो सिंहदरबारमा हामी छिर्न खोज्यौँ। तपाईँले खोइ त हाम्रो माग सुनिदिनु भयो। हामीले तपाईँले माग नसुन्दाखेरि हामीले वालमा टाँसेर हिँड्यौँ। खोइ त त्यतिखेर तपाईँले हाम्रो माग सुन्न खोज्नु भएको। तपाईँको सिंहदरबारदेखि लिएर प्रधानमन्त्री कार्यालयदेखि लिएर बालुवाटारसम्म पुग्यो, खोइ त हाम्रो माग सुनिदिनु भएको। त्यतिखेर चाहिँ तपाईँ तयार नहुने अनि सुदन गुरुङ जस्ता लगायत तपाईँका विभिन्न चम्चा बेल्चाहरू आएर तपाईँको जेन्जीहरू आएर चाहिँ तपाईँसँग ल अब सम्झौता गरौँ भनेर चाहिँ आफ्नो आफ्नोमै तपाईँ नै पुलिस तपाईँ नै चोर भनेर जुन नाटक गर्नु भइरहेको छ, यो हामीले कतै पनि सहनीय छैन। हामी सुरुदेखि नै बाटोमा उत्रेका छौँ। हामी 23 गतेदेखि लिएर अहिलेसम्म बाटोमा उत्रेका जेन्जीहरू छौँ। हामीले हाम्रो माग नसुनिदिने भए तपाईँ कसको माग सुन्ने? पानी बाँड्नेहरूको माग सुन्न थाल्नुभयो भने त तिनीहरूको अगुवाई त हामी कतै पनि सहने छैनौँ। हाम्रो जेन्जी आन्दोलनको उद्घोष गरेका मिराज ढुङ्गानादेखि लिएर हामी बाटोमा उत्रेका विभिन्न जेन्जीहरूको खोइ त माग सुनिदिनु भयो। तिनीहरू जेन्जी होइन र तपाईँको सुदन गुरुङ चाहिँ जेन्जी भयो, यो कतै पनि हामीले सहनीय छैन। हाम्रो अगुवाईमा खोइ त तपाईँले सम्झौता गर्न खोज्नु भएको। तपाईँले सम्झौता गर्दा गर्दै पनि 10वटा बुँदा राख्नुभयो, ठुल्ठुलो कुराहरू गर्नुभयो। त्यसमा 3 महिना पुगिसक्दाखेरि त्यसमा के कार्यान्वयन गर्न खोज्नुभयो तपाईँले? सम्झौताको नाममा एउटा तपाईँको देखावटी मात्र हो। तपाईँ पछि गएर निर्वाचन गरेर तपाईँ आफ्नो हात छिप्न खोज्नु भइरहेको छ। तपाईँ सुरुदेखि नै भन्दै हुनुहुन्छ कि हामी निर्वाचन गरेर सक्यौँ भने चाहिँ हामी यो सफल सरकार बन्न सफल हुन्छौँ। तर तपाईँले म अवगत गर्न चाहन्छु, तपाईँले निकास नदिकन जुन निर्वाचन गर्न खोज्नु भइरहेको छ यो एउटा नाटक मञ्चन मात्र हो। तपाईँले निर्वाचन गरेर कुनै पनि बदलाव ल्याउन खोज्नु भइरहेको होइन। ती हत्याराहरू, ती भ्रष्टहरूलाई नै फेरि गएर पदमा ल्याउन खोज्नु भइरहेको छ। तपाईँले जुन प्रकारले क्रियाकलाप गर्नु भइरहेको छ त्यो हामीले कतै पनि सहिने छैन। तपाईँले जसरी भन्नुहुन्छ कि तिनीहरू जो 24 गते जुन बाटोमा उत्रेका युवाहरू थिए, जेन्जीहरू थिए, तिनीहरू चाहिँ जेन्जी होइन, अभियन्ता होइन कि तिनीहरू चाहिँ तोडफोड गर्ने, तिनीहरू अपराधीहरूको रूपमा हेर्नुहुन्छ। तर त्यही केपी ओली, रमेश लेखक जसले चाहिँ 23 गते आदेश दिएको थियो गोली हान्नलाई, तिनीहरूले खोइ त तपाईँले कारवाही गरेको? आयोग गठन गरेर तपाईँले जुन नाटक गर्नुभएको छ त्यो हामीले कतै पनि सहनीय छैन। आयोगको कुनै पनि क्रियाकलाप भएको छैन, अहिलेसम्म पक्राउ परेको छैन। तिनीहरूले उल्टै तपाईँको औचित्यमाथि नै प्रश्न उठाइरहेका छन्। यसमा किन मौन हुनुहुन्छ? तपाईँले आफ्नो नेतृत्वमै, आफ्नै निगरानीमै विभिन्न जेन्जीहरूलाई राखेर तपाईँले जुन अल्झाउन बजाउन खोज्नु भइरहेको छ, जेन्जी जेन्जी बिच नै फुट ल्याउन खोज्नु भइरहेको छ, त्यो एकदमै निन्दनीय कुरा हो। साथसाथै म के पनि भन्न चाहन्छु भने तपाईँले बुँदागत विभिन्न बुँदाहरू राखेर सम्झौता गर्नु भइरहेको छ, तर त्यसमा तपाईँले भ्रष्टाचार उन्मूलन कसरी गर्ने, कसरी हत्याराहरूले पक्राउ गर्ने भनेर खोइ त तपाईँले बुँदाहरू राखेको। भ्रष्टाचार त्यो 10वटा बुँदाबाट गऱ्यो भने भ्रष्टाचार अन्त्य हुन्छ त? भ्रष्टाचारीहरू पक्राउ पर्छन् त? पक्कै पनि होइन। यदि तपाईँ साँच्चीकै भ्रष्टाचार अन्त्य गर्न चाहेको, सुशासन ल्याउन चाहेको, केही देशमा बदलाव ल्याउन चाहेको, हाम्रो आन्दोलनलाई संस्थागत गर्न चाहेको हो भने अहिलेको व्यवस्थामा तपाईँले प्रश्न उठाउनुहुन्थ्यो, अहिलेको व्यवस्था उखेलेर फाल्नुहुन्थ्यो। विश्वमा कतै पनि आन्दोलन हुँदाखेरि, कुनै पनि जनआन्दोलन हुँदाखेरि, जनआन्दोलनमा सहभागी भएका बाटोमा उत्रेका कोही व्यक्तिहरूबाट नै नेतृत्व चयन हुन्थ्यो र अन्तरिम सरकार गठन हुन्थ्यो र त्यो सँगै अन्तरिम संविधान पनि घोषणा हुन्थ्यो। तर त्यस्तो केही पनि भएन। तपाईँ पहिलाकै संविधान कन्टिन्यू गरेर अहिलेको जुन एमाले, काङ्ग्रेस, माओवादीका नेताहरू जुन अहिले खुसी मनाइरहेका छन् कि हामीले आफ्नो संविधान बचाउन सक्यौँ, हामी फेरि सदनमा जान्छौँ भनेर जुन खुसी मनाइरहेका छन्, त्यो चाहिँ तपाईँकै दुष्कार्य हो। तपाईँले जुन प्रकारले अन्तरिम संविधान घोषणा गर्नु भएन र हाम्रो जेन्जीहरूको माग पुरा गर्न सक्नु भएन, त्यसमा हामीले निन्दा प्रकट गर्न चाहन्छौँ। हामी त्यसमा समर्थन जनाउन चाहँदैनौँ।
यदि तपाईँले साँच्चीकै जेनजीको माग पुरा गर्न खोजेको भए चाहिँ अहिलेको व्यवस्थालाई हटाएर तुरुन्तभन्दा तुरुन्त अन्तरिम संविधान ल्याउनुहुन्थ्यो अथवा अहिलेको संविधानमा के हामीले सुधार ल्याउनु पर्ने हो त्यसमा तपाईँ अडिग रहनुहुन्थ्यो। तर अहिले जसरी हामीले हेर्न सकिरहेका छौँ, तपाईँले बुँदागत विभिन्न बुँदाहरू ल्याएर सम्झौता गर्न खोज्नुहुन्छ, तर त्यसमा कुनै पनि प्रकारको बदलाव आउला जस्तो हामीले आशा छैन। तपाईँले आफ्नै निर्देशनमा विभिन्न जेनजीहरूलाई राखेर आफ्नै मनमानी गर्नु भइरहेको छ, यसको चाहिँ हामी घोर निन्दा गर्छौँ। र तपाईँले जुन प्रकारको सम्झौताहरू राख्नु भएको छ त्यसमा जेनजी आन्दोलनको कुनै पनि प्रकारको सहभागिता छैन र यसले हाम्रो आन्दोलनको औचित्य पुष्टि हुँदैन भन्दै तपाईँको जुन अहिलेको नाटक मञ्चन छ, जुन सम्झौता छ, यसको चाहिँ हामी च्यातेर यसको बहिष्कार गर्छौँ। तपाईँ साँच्चीकै जेनजीको नेता हो, साँच्चीकै जेनजीको प्रधानमन्त्री हो, साँच्चीकै जेनजीको सरकार हो भने चाहिँ हाम्रो माग सुनिदिनु पर्यो, हाम्रो आवाज सुनिदिनु पर्यो। तपाईँ आफ्नै जेनजीहरूको निहितमा रहेर, आफ्नै निर्देशनमा रहेर कुनै पनि बदलाव ल्याउन सक्नुहुन्न। अरूको निर्देशनमा रहेर तपाईँले काम गर्दै जानुभयो भने भविष्यमा तपाईँ कलङ्कित पात्रको रूपमा चिनिनुहुन्छ र हाम्रो जेनजी जेनेरेसन नै पछि गएर प्रश्न उठ्ने हुन्छ। त्यसैले गर्दा हाम्रो औचित्यलाई स्थापना गर्न, हाम्रो आन्दोलनलाई संस्थागत गर्न तपाईँले हाम्रो माग सुनिदिनुपर्छ, अनि मात्र हाम्रो आन्दोलन पुष्टि हुन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। उहाँले भन्नुभयो यो एउटा के होइन, यो ड्राफ्ट थिएन, यो जेनजीहरूको भावना विपरीत थियो, यो त के थियो, एउटा निबन्ध जस्तो एउटा ड्राफ्ट थियो, त्यसले चाहिँ आगामी निकास दिन सक्दैन थियो भनेर आम जेनजी साथीहरूले आफ्नो विरोध प्रदर्शन गरिराख्नु भएको छ। र यसै सन्दर्भमा आफ्नो छोटो भनाइ राखिदिनु हुन अबिन लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। 2 मिनट है सर।
धन्यवाद छ कार्यक्रम सञ्चालक बिरजनजीलाई। सायद हिजो धेरै कता कता फोटो भिडियोहरूमा मलाई पनि देख्नुभयो। कतिलाई लाग्न सक्छ यसले साइन गरेर आयो, अब फेरि यहाँ आएर ठुलो कुरो गर्दैछ भन्ने पनि लाग्न सक्छ। यो कुरो चाहिँ सुरुमा प्रस्ताउनुपर्छ पत्रकार साथीहरूलाई पनि र हाम्रो जेनजी साथीहरूलाई पनि यो कुरो चाहिँ प्रस्ताउनुपर्छ जस्तो मलाई लाग्यो। यो त्यही भएर यही कुरोबाट मैले स्टार्ट गरेँ। हिजो के थियो भन्नुहुन्छ भने घटनाक्रम मलाई लगभग 4:30 बजे हाम्रो बिरजनजीले नै फोन गर्नुभएको थियो। त्यहाँ त प्रधानमन्त्री कार्यालयमा त आज दस्तावेजमा सहमति हुँदैछ अरे नि, साइन हुँदैछ अरे नि, तपाईँलाई बोलाएको छ कि छैन भन्नु। मलाई त्यतिखेरसम्म फोन आएको थिएन प्रधानमन्त्री कार्यालयबाट। म आफ्नो व्यक्तिगत कामले कुपन्डोलमा थिएँ। मलाई कुपन्डोलमा फोन गरेँ, कुपन्डोलमा भएको मान्छेलाई के भन्यो भने प्रधानमन्त्री कार्यालयबाट फोन आयो, तपाईँ आधी घन्टाभित्र आइपुग्नुहोस्, यहाँनिर हामीले जेनजीहरू 123 वटा समूहका जेनजीहरू चाहिँ भेला गरेर आज घाइते र शहीदहरू राखेर चाहिँ यसलाई सहमतिको बाटोमा लाँदैछौँ, यसलाई दस्तावेजलाई सहमति गराउँदैछौँ भन्नुभयो। अनि हुन्छ नि त त्यसो भए 123 जनाले नै सिग्नेचर गर्ने, शहीद र घाइतेले नै सिग्नेचर गर्ने भने त ओके छ, हामीलाई त त्यो सिग्नेचर धस्काउनु कुन चाहिँ ठुलो कुरा भएर। तर मैले के भने सुरुमा मलाई दस्तावेज पठाउनु भनेपछि दस्तावेजहरू हेर्दै गएँ, केही केही कुरोमा चित्तै बुझेन मलाई। अनि मैले के भने अब ठिकै छ, यहाँबाट त असहमति जनाउने कुरो हुन्न, अब के गर्ने भने तिनीहरू गएर असहमति जनाउने भन्ने कुरो भयो। अनि गएँ, हलमा पुग्यो होइन। हलमा पुगेपछि माहौल हेर्छु, सबैजना आफ्नै साथीहरू हुनुहुन्छ। अनि मलाई त के विश्वास थियो भने आज यो सहमति हुँदैन, आज यहाँ सिग्नेचर हुँदैन। किन हुँदैन भने हामी बाहिर सडकमा जो जो थियौँ त्यही त्यही मान्छे त्यहाँभित्र थियौँ। अनि हामीले पहिल्यैदेखि के भनिरहेको थियौँ भने यो यो कुरा भयो भने अनि हाम्रो जेनजी आन्दोलन भदौ 23 र 24 गते आन्दोलन गर्दै गर्दा हामीले उठाएकै विषय मात्र चाहिँ त्यो सहमतिको ड्राफ्टमा चाहिँ राख्यो भने सिग्नेचर गर्ने भन्ने हाम्रो पहिले पूर्व सहमति थियो। अनि त्यही सहमति गर्ने साथीहरू सबै ती हुनुहुन्थ्यो, सबैले पढ्नु भएको थियो। म के विश्वास थिएँ भने म एक्लैले पनि म मात्र नगर्ने होइन रहेछ, यहाँ त धेरैजना रहेछ यो सहमति पत्रमा सिग्नेचर नगर्ने त सही नगर्ने भन्ने भयो। अनि त्यहाँनिर कार्यक्रम सुरु भयो। यो मैले वृत्तान्त किन बताउँदैछु नि, यो बताउनु पर्छ है। त्यहाँ म आफै प्रत्यक्ष सहभागी भयो। जसै प्रधानमन्त्रीजी आउनुभयो त्यहाँनिर एक औपचारिक कार्यक्रम सुरु भयो। त्यसपछि उहाँले आफ्नो भाषणमा भन्नुभयो सुदन गुरुङ चाहिँ मेरो जेठो छोरा भन्नु। त्यहीँबाट विवाद सुरु भयो। हाम्रो प्रश्न, सुदन गुरुङ चाहिँ तपाईँको जेठो छोरा भएपछि के हामी सौताला छोरो, हामीलाई किन बोलाएको त त्यसो भए? तपाईँको एक्लो त्यही जेठो छोरालाई सुदन गुरुङलाई मात्र बोलाए हुन्थेन, त्यही सुनाउनलाई हामीलाई त्यहाँ बोलाएको भन्ने प्रश्न तीबाट सुरुवात भयो, विवाद तीबाट सुरुवात भयो।
तपाईँहरू कान्छोमा पर्ने होला नि त।
कान्छोमा पर्ने जेठोमा पर्ने त्यो कुरा त्यहाँ भन्ने होइन नि त।
त्यहाँ त्यो भन्ने ठाउँ त्यहाँ होइन के, उसलाई व्यक्तिगत भन्ने हो। ऊ त प्रधानमन्त्री हुन् नि त सुशीला कार्की होइन, अन्तरिम सरकारको अहिलेको सरकारको त प्रमुख हो। प्रमुखको हैसियतले त चाहिँ जेठो छोरो, त चाहिँ कान्छो छोरो भन्ने मिल्छ देशको एउटा नागरिकलाई? त्यहाँबाट हामीलाई के भने हामीलाई चाहिँ यो सरकारले हामीलाई चाहिँ काहीँ न काहीँ क्रिटिसाइज गरे जस्तो महसुस भयो। त्यसपछि अब यो ड्राफ्टहरू पढ्दै जानुभयो। हामीले ड्राफ्ट पढिसकेपछि सबैभन्दा सुरुमा हाम्रो सोम शर्मा दाइले प्रश्न गर्नुभयो, उहाँहरूसँग प्रश्नको उत्तरै छैन। हामीले उठाएको प्रश्न के हो भने त्यो ड्राफ्ट जुन हामी सही गर्दै थियौँ त्यो ड्राफ्टमा अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्रीले मात्र सही गरेर हुन्छ, राष्ट्रपति चाहिँदैन। त्यहाँनिर देशका अरू यो प्रधान न्यायाधीशहरू, सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरू चाहिँदैन। त्यो हामी जेनजी आन्दोलनका प्रतिनिधि र शहीद घाइते अनि प्रधानमन्त्रीले गर्दा मात्र हुने कुरा हो त्यो। भोलि हामीले साइन गरेर पठायौँ त्यो कार्यान्वयन भएन भने त्यसको जिम्मेवारी को? यो सरकारले लिन सक्छ? त्यो प्रश्न गर्दै गर्दाखेरि उहाँहरूको उत्तर के थियो? चुप लागेर बसिदिनु भयो, साइलेन्स, एकदम पिन ड्रप साइलेन्स बसिदिनु भयो उहाँहरू। उहाँहरूसँग उत्तरै थिएन। कसैलाई प्रश्न त्यहाँनिर कसैले उठाएर प्रश्न गर्यो, त्यहाँनिर चाहिँ उहाँहरूको अलरेडी जेठा भाइका जेठा छोराका गुन्डाहरू चाहिँ त्यहाँ स्वयंसेवकको रूपमा खटाएर थर्काएर कसैलाई त्यहाँनिर चाहिँ यो सिग्नेचर गर भन्ने हिसाबले त्यहाँनिर कार्यहरू गरिराख्नु भएको। म जेनजी 2.0 को प्रवक्ता त्यतिखेर पनि त्यहाँ मैले अरू सबै बोलिराख्नु भएकोले मैले बोल्न उचित ठानेन। मैले एक दुई दिनपछि म बोल्छु, प्रेसमा आएर बोल्छु, पत्रकार सम्मेलनै गरेर बोल्छु यो विषयमा भन्ने थियो। र आज यो सौभाग्य जुट्यो। यहीँबाट म भन्छु, हामीले के भनेको छौँ, यो ड्राफ्टमा हामी सहमत छैनौँ, यो ड्राफ्टमा शहीद परिवार सहमत छैन, यो ड्राफ्टमा घाइतेहरू चाहिँ सहमत छैन भने त्यो तिम्रो जेठा छोराले मात्रै साइन गरेर हुन्छ? ल यो कार्यान्वयन गरेर देखाउ नि त। यहाँबाट चेतावनी दिन्छु म सरकारलाई, सक्छौ तिमीले यो कार्यान्वयन गराउन? जे पाइ त्यही भनेर हुन्छ। मैले धेरैलाई अघि मैले भने सुरुमा धेरैलाई लाग्न सक्छ, मैले साइन गरेँ गरिनँ भन्न लाग्न सक्छ। एउटा खाली पन्ना यस्तै त्यो ड्यासमा थियो, त्यो ड्यासमा राखेको त्यो खाली पन्नामा चाहिँ त्यहाँनिर त्यो जेनजी आन्दोलनका प्रतिनिधिहरू भनेर त्यो एउटा नाम लिस्ट थियो, त्यहाँनिर चाहिँ त्यो नाम राखेर ठेगाना लेखेर सिग्नेचर, फोन नम्बर लेखेर सिग्नेचर गर्ने ठाउँ थियो। त्यहाँ चाहिँ मैले के लेख्दैछु, हत्यारालाई कारवाही गर, स्पष्ट मैले हत्यारालाई कारवाही गर भनेर त्यहाँनिर लेखेँ। त्यो पद अब मैले त्यो लेखेको कुरा चाहिँ भोलि त्यो प्रधानमन्त्रीज्यूले पाउनुहुन्छ भने अब जेठा छोराहरूले त्यो कराकुर पारेर फालिसक्नु भयो, मलाई फोटो पनि खिच्न दिनु भएन। मैले भन्नु खोजेको हामी यो ड्राफ्टमा 1% पनि के 1% पनि सहमत छैनौँ। किनभने यो एउटा बिचौलियाहरूले, यो विदेशी आइएनजिओका दलालहरूले बनाएको ड्राफ्टमा हामीले सिग्नेचर गरिदिनु पर्ने। यदि साँच्चै यो आन्दोलनको समीक्षा गर्ने, यो आन्दोलनको घाइतेहरू, यो आन्दोलनको प्रतिनिधि स्टेक होल्डरहरूसँग बसेर सहमति गर्ने भने त त्यहीसँग बसेर ड्राफ्ट पनि बनाउनु पर्यो होला नि। कसैले चाहिँ आफ्नो मन खुसी बनाएको, कुनै विदेशीको इसारामा बनाएको ड्राफ्टमा हामी एउटा सज्जन राष्ट्रभक्त देशभक्त जनताहरूले, देशभक्त जेनजीहरूले चाहिँ त्यहाँनिर गएर सिग्नेचर गरिदिनु पर्ने, यो कदापि हुँदैन। फेरि पनि म यहाँ सरकारलाई भन्छु, यहीँबाट सरकारलाई भन्छु, तिनका जेठा छोरालाई भन्छु, सुध्रिनुहोस् बेलैमा, अझै पनि बेला छ, हामीसँग बसेर एउटा सहमति गरेर ड्राफ्ट बनाउनुहोस्। तपाईँहरू ड्राफ्ट तपाईँहरू सहमतिमा ड्राफ्ट बनाउन नसक्ने अनि त्यहाँनिर तपाईँहरू भित्रभित्र आफू आफै ड्राफ्ट बनाउने अनि हामीलाई सिग्नेचर गर्नु पर्ने, त्यस्तो हुन्छ? मैले धेरै कुरा राखिनँ, यो मेरो कुरा यति नै हो। हामी 1% पनि सहमत छैनौँ यो कुरामा। हाम्रो जेनजी 2.0 ले स्पष्ट लेखेर आएको छ, हत्यारालाई कारवाही गर भनेर लेखेर आएको छ। यो कुरा म यहाँहरूलाई पनि जानकारी गराउन चाहेँ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।